दर्शक महानुभाव, यिनै हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आज गौरीघाटमा छठ पूजामा समावेश भएका छन्। उनी समावेश हुँदा त्यहाँ हजारौँ मानिसहरू उनको पछि पछि लागे। धेरैले मोबाइल निकालेर उनको फोटो खिच्न खोजे, धेरैले उनलाई स्पर्श गर्नको लागि नजिकिए, केहीले हात मिलाए, केहीले नमस्कार गरे भने केहीले अङ्कमाल समेत गरे। दर्शक महानुभाव, यी दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह गौरीघाटमा पुगेको दृश्य देख्दा राष्ट्रपतिले जिब्रो समेत टोक्न भ्याए। उनी डराए, ल युवाको क्रेज आइसक्यो, अब त हामी जस्ता बुढाको यो देशमा काम छैन भन्दै उनको सातो गयो। दर्शक महानुभाव, अब बुढाखाडा नेताहरूलाई युवाहरूले चुनौती दिन थालेका छन्।
यस्तो भव्य रूप थियो बालेन शाहलाई, त्यस्तो हुनुपर्छ। आज न राज्यको खरमौलेको छ न केही गरेको छ बालेन शाहले। देशलाई बनाएर अब तपाईँको छठ यस्तो भयो, शिवरात्रि हेर्नु यसपालिको कस्तो दामी हुन्छ, काठमाडौँमा साफ सुग्घर यस्तै बनाएको छ, राजा स्टाइलमा चल्दैछन्। काम गर्ने मान्छेहरू हाम्रा देवी देउता हुन्, देवी देउतालाई हामीले पुज्नुपर्छ।
भनेपछि बालेन गणतन्त्रका राजा हुन्।
र राक्षसहरू जुन यो छन्, यो दुर्गे पर्सैँ जस्ताहरू, यी आङ्काजी जस्ताहरू, यी झोलेहरू जस्ताहरू हुँदैनन्। हामी युवाहरू जागेका छौँ, हाम्रो एउटै सङ्घ संस्था छ, हामी छुट्टै प्रकारका व्यक्ति हौँ, हामी देश बनाउन निक्लेका छौँ।
कुनै बेला नेपालको एउटा ठाउँ विशेषको, समुदाय विशेषको पर्वको रूपमा रहेको छठ पर्व हामीले काठमाडौँमा हेऱ्यौँ भने यो राष्ट्रिय पर्व बनेको छ। देशभरिका सबैजना यो पर्वमा सहभागी हुनुभएको छ र यसमा यो हामी सबैले एकअर्कालाई माया, प्रेम, सद्भावका साथमा एकअर्काको उन्नति समुन्नतिको कामना गर्दै यो पर्वमा सहभागी पनि भइरहेका।
बालेन शाह जस्ता युवा नेपालमा 100 जना जन्मने हो भने यी 1200-1500 जना झोलेहरूको पत्ता साफ हुन्छ भन्दै चोक र टोलमा कुरा गरेको सुन्न पाइन्छ। दर्शक महानुभाव, यी दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी छठ पूजा गरेका छन्। उनले छठ पूजा गर्दा त्यहाँ पुजारीहरू पनि खुसी भएका थिए। पुजारीले उनलाई छुट्टै खादा पनि लगाइदिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यिनै हुन् जसले अवैध संरचनाहरू भत्काएका थिए, यिनै हुन् जसले बाटाका पार्किङ हटाएका थिए, यिनै हुन् जसले काठमाडौँलाई सुन्दर बनाउनको लागि गमलामा फुल राखेका थिए बाटो बाटोमा। दर्शक महानुभाव, यिनै बालेन शाहको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। मधेसी गोत्रका शाह भनेर केही व्यक्तिले उनलाई चर्चा पनि गर्दै आउँछन्, तर मधेसी कुलका शाह भए पनि एउटा ठुलो हृदय भएका र एउटा नेपाली आमाका सच्चा सपुतको रूपमा कहलिएका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
बालेन जस्ता छोरा खोज्नुहोस्, हर्क जस्ता छोरा खोज्नुहोस्, गोपी हमाल जस्ता छोरा खोज्नुहोस्। बरु हेर्नु मेरा दाजुभाइ दिदीबहिनीहरू, नयाँ चेहरा नयाँ मुखडा चाहियो। पकिटमार चोर लुटेरा देश बेच्ने आतङ्कवादी जति पनि छन् हाम्रा घर अगाडि पछाडि सबैतिर छन्। हामी घरभित्रबाट यो अभियान सुरु गर्दैछौँ, किनभने हामीलाई दलित र सुकुम्बासी किन बनाइयो? केही हुँदैन। बालेन शाह भनेको दुनियाँको गु सोर्न बसेको होइन, दुनियाँका बोतल सोर्न बसेको होइन।
भोलि कसले समात्दैछ? सरकारले समात्दैछ पर्साईलाई?
बालेन शाहले खबरदार गर्नुपर्छ। बालेन शाह त्यहाँ आएर हग्ने अरे के गर्ने अरे, हाम्रो मेयर एकदम बुझकिलो हुनुहुन्छ, उहाँले ह्यान्डलिङ पनि गर्नुहुन्छ। त्यहाँ कसैलाई उफ्रिन दिनु हुँदैन। काठमाडौँमा 24 आवर काठमाडौँ चल्नुपर्छ, कुनै ठाउँ जाम हुनु हुँदैन। यो भनेको मेयर साहबले पनि हेर्नुहुन्छ। मेयर साहबले मान्छे सायद खटाइसक्नु भएको होला।
मेयर साहबले 7 गते के गर्नुहुन्छ जस्तो लाग्छ?
के त्यो मेयर साहबको जिम्मा हो? दुनियाँ गुसो हग्ने, फुल बाँच्ने, रोपेका रोडमा निक्लिने मेयर साहबको अधिकार छैन। मेयर साहबले खबरदार गर्नुहुन्छ, मेयर साहबले हुन दिनुहुन्न। यहाँ जहिले जिन्दाबाद र मुर्दाबाद, स्कुल कलेज बन्द, रोड बन्द, यस्तो हुन हामी दिँदैनौँ,
काठमाडौँमा मेयर साहबले भनेपछि 7 गते आतङ्क हुन दिनुहुन्न।
हुँदै हुँदैन। मेयर साहबले मात्रै होइन, यो हामी पनि उठ्नुपर्छ यो कुरामा, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि उनीहरू एउटा दोहोरी खेल्छन्, राज्यले भोग्नुपर्ने। यी चोरहरू लुटेराहरू आपसमा झगडा गर्छन्, हामीले यो जिम्मा बोक्नुपर्ने। जिन्दाबाद मुर्दाबाद हामीले भन्न ठेक्का लिएको छ। हामी जनतालाई के चाहिएको छ जनताले त्यही ल्याउँछ, जनतालाई के इच्छा लाग्छ त्यही ल्याउँछ।
जनतालाई त बालेन चाहियो, अब प्रधानमन्त्रीको रूपमा भन्छन्।
हो, अनि बालेन चाहियो, हर्क चाहियो, सबै चाहियो, रवि चाहियो, हामी चाहियो, तपाईँ चाहियो, सबै चाहियो।
यो इन्ट्री कस्तो लाग्यो बालेनको आजको?
हजुर,
आजको बालेनको इन्ट्री कस्तो लाग्यो यहाँ छठमा?
आजको बालेनको इन्ट्री हो यो हुनुपर्छ युवामा। युवा हिँड्दा हेर्नु टक्क बाराका ओबामा हिँडे जस्तो, भोलि हामी हिँड्छौँ त्यस्तै किम जोङ हिँडे जस्तो। भनेपछि युवा आउँ देश बनाऊ, युवती आउँ देश।
उहाँको त पुजारीले यस्तोसम्म आज सम्मान गर्नुभयो कि दुई तिनवटा माला लगाएर, टिका लगाएर, नरिवल दिएर।
अनि ल भन्नु त, ल हेर्नु इज्जत हेर्नु त, विश्वको त 100औँ नम्बरमा आए, 10औं नम्बरमा आए, नेपालको पढाइ उनको तेस्रो नम्बरमा आउँछ। क्वालिटी हेर्नु, उता हर्क हेर्नु, नेपाली क्या, नेपाली क्या, सबै नेपाली हौँ। म हर्क साम्पाङजी, बालेनजी तपाईँहरू एक हुनुहोला, तपाईँहरूको बुद्धि विवेक एउटै छ है। देश तपाईँहरूले बनाउनुपर्छ, तपाईँहरूको लागि हामीले छाती फुटाएका छौँ, जिउ ज्यानबाट लागेका छौँ। जसरी हुन्छ हर्कजी र हाम्रो बालेनजी, हामी जसरी पनि हजारौँ बालेन हजारौँ रवि जन्मिनेवाला छन्। यो देश राम्रो बन्नेवाला छ, यो देशले मुहार फेर्छ, तर टाइम लाग्छ। हेर्नु यहाँ के अराजकता छ, एकतिर राजा एकतिर गणतन्त्र, बिचमा महँगाई। हेर्नु जनता बर्बाद भएका छन्, 25% बच्चा बर्बाद भइसके। एयरपोर्ट हेर्नु, सबै विदेशी प्लेनले मान्छे पनि लाँदैछ, मठ मन्दिर पनि लाँदैछ, नेता पनि लाँदैछ, जनता पनि लाँदैछ, देश खाली गरिसक्यो। प्लिज यो रोकौँ। म सम्पूर्ण नेपाली दाजुभाइहरू, हामी हरेक चिजबाट बर्बाद छौँ। किचन हेर्नु कति महँगो छ, खानेकुरा 1000को केही आउँदैन। हामी सबै बुद्धिजीवी वर्ग मान्छेहरू मिलेर यो देशलाई कसरी हुन्छ बचाउनेतिर अभियानतिर लागौँ, भ्रष्टाचारी र महँगाईको अन्त्य गरौँ र हामी बालेन र हर्क साम्पाङलाई साथमा लिएर कन्दामा कन्दा मिलेर रविजीलाई लिएर हामी यो देश बनाउनतिर राख्छौँ। र दुर्गे पर्से जस्ता हजारौँ छाउराहरू जेलका ढोकाले इन्तजार गरिराखेको छ, त्यस्तालाई हामी हाल्छौँ। हाम्रो काम हो, हामी हाल्छौँ, राज्यले सक्दैन। त्यो हिसाबले गर्दा सम्पूर्ण मेरा नेपाली दाजुभाइहरू मिडियाकर्मीबाट बिदा माग्न चाहन्छु।
थोरै थोरै जाँदा जाँदै अन्तिममा पर्सि 7 गतेको आन्दोलनमा बालेन शाहले कस्तो भूमिका निभाइदियो हुन्थ्यो, प्रहरीहरू कसरी खटाए हुन्थ्यो, थोरै चर्चा गरिदिनुहोस्।
बा भूमिका निभाउनुहुन्छ उहाँले। रोड सुन्नु, मेयर हर्क मेयर हो उहाँ चाहिँ कस्तो भने उहाँलाई त के हुन्छ भने हिँड्दा हिँड्दै 5 स्टार होटलमा झिँगा देखियो भने पनि पुरै कसैलाई नसोधिकन सिल गरिदिने हुन्छ। एउटा कस्तो हुन्छ भने मेयर साहबहरू र ओडा महानगरमा कस्तो पावर हुन्छ भन्ने कुरा मेयर साहबले देखाउनु हुँदैछ। उता हर्कजीले यता बालेनजीले 21 सालदेखिका पन्ना खोज्नुहुँदैछ।
भनेपछि 7 गते बालेनजीले केही हुन दिनुहुन्न।
हुन दिनुहुन्न, किनभने उहाँको जिम्मामा पनि पर्छ नि त। किनभने बालेनजी दुनियाँको गु सोर्ने, बालेनजी दुनियाँले पानीका बोतल फ्याँक्ने, बा हामी नेपालीकै जनता यिनीहरूका नोकर हौँ, ती बोट बिरुवा भर्खर उम्रिँदैछन्, तिनीहरूलाई मारिदिने, तिनीहरूलाई फ्याँकिदिने, हुत्याइदिने, आइज बालेन भन्ने कस्ता कस्ता थ्रिटनहरू पनि पहिला हामीले हेरिसक्यौँ, सहिसक्यौँ। यो अराजकता मेयर साहबले पनि हुन दिनु हुँदैन, विज्ञप्ति जारी गरिदिनुपर्छ प्लिज। यो यत्रो यो ज्यान मार्ने र मराउने काम यो देशमा अब हुनु हुँदैन र कसैको मानवताको ज्यान क्षति भयो भने कसम भनेको दुर्गा प्रसाईलाई त राज्यले झुन्डियाएर गोली हानिदिन्छ, राज्यले नै हानिदिन्छ।
मेयर साहबले त हजारौँ नगर प्रहरीहरू पनि परिचालन गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ त अनि नगरेर हुन्छ? देशमा तपाईँको यहाँ भोलि कम फोहोर हुन्छ, काठमाडौँमा तपाईँ जाम हुन्छ, मान्छे कहाँ हिँडेका हुन्छन्, के गरेका हुन्छन्, मान्छे बिमारी हुन्छन्, बुढाबुढीहरू आएका हुन्छन् रोडमा, भोलि राज्य बर्बाद हुन्छ। दुर्गे प्रसाईलाई त मतलब छैन, ऊ त ब्याङ्क आगो लगाइदियो, फाइनेन्स आगो लगाइदियो, ब्याङ्क लुट, पहिला जसरी लुट त्यसरी नै लुट्न थालिसक्यो। अनि अब ऊ के भन्ने, ऊ त बौलाइसक्यो, अनि उसले अराजकता ल्यायो। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने राज्य छ, राज्यले हेर्नुपर्छ प्लिज, हामीले छोड्नेवाला छैनौँ। यति भन्दै सम्पूर्ण दाजुभाइ मिडिया साहबहरू बिदा माग्छ। Thank you.
सबैभन्दा महत्त्वपूर्ण पक्ष मलाई आजभोलि यो लाग्छ, किनकि केही वर्ष अगाडि यही गुहेश्वरीमा हामी देख्थ्यौँ, कमल पोखरीमा त पहिलोपटक म आफै यसको संयोजक भएर सुरु गरेको हो। जतिखेर रामवरण यादव पहिलोपटक राष्ट्रपति बनेको पहिलो वर्ष थियो, हामीले उहाँलाई बोलाउँदै गर्दा कमल पोखरीमा पनि छठ हुनसक्छ भनेर बोलाएको म सम्झन्छु। म आउँदै र यो छेउछेउमा छठको बारेमा के कुरा सिकाउनु भएको म सम्झन्छु। तर आज 10-11 वर्ष पछाडि चाहिँ भव्यताका साथ त्यहाँ मनाइयो, यहाँ मनाइएको छ, यति ठुलो सङ्ख्यामा सहभागिता छ र यो हामी सबैको लागि एउटा हर्षको गौरवको कुरा पनि हो। र आगामी वर्ष यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ आगामी वर्ष अझै यसलाई थप हामी व्यवस्थित बनाउँछौँ, अझै ठुलो सङ्ख्यामा सहभागी हुने अवस्था बनाउँछौँ भनेर भनिराख्नु भएको छ। हामी सबैको यसमा साथ संलग्नता छँदैछ र यसमा जो जति साथीहरू स्वयंसेवकको रूपमा खट्नु भएको छ उहाँहरूप्रति पनि विशेष सम्मान प्रकट गर्छु र फेरि एकपटक छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
अब अघिल्लो वर्षहरूभन्दा यो वर्ष चाहिँ यहाँले के फरक पाउनुभयो?
पहिलो वर्षभन्दा अझै बढी हामीले यो व्यवस्थित पनि अझ बढी व्यवस्थित छ। खास गरिकन बागमती नदीको बहाव हामीले हेऱ्यौँ भने अघिल्लो वर्ष यो एक प्रकारले थुप्रै साथीहरूको गुनासो थियो, म आउँदाखेरि यो एकपल्ट रोकिएको जस्तो थियो। यसपट्टि अलिक नदीको बहाव ठिक छ, पहिलाको भन्दा अलिक बढी सफा पनि छ, पहिलाको भन्दा अझ बढी व्यवस्थित छ। तर हामीले हेऱ्यौँ बाहिरतिरको हेऱ्यौँ भने योभन्दा अझ ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा रहेको यस्तो खालको उत्सवहरू पनि योभन्दा अझ बढी व्यवस्थित गरेको हामीले पाउँछौँ। हामीले छिमेकी देशमा हामीले कतिपय यस्ता ठुल्ठुलो पर्व उत्सवहरू हेर्छौँ, मेलाहरू हेर्छौँ, त्यसबाट हामीले केही सिक्नुपर्ने कुराहरू छन्। अर्को वर्ष हामी योभन्दा अझ बढी व्यवस्थित गर्छौँ।
Thank you दाई।
हाम्रो हिन्दू धर्म नेपाली हाम्रो सनातनीको आज छठ पर्व, त्यो हिसाबले गर्दाखेरि उहाँ आउनुभयो है। अब एउटा कुरा कस्तो हुन्छ भने बालेन जस्ता व्यक्तिहरू चाहिँ अब जस्तो भनौँ न यस्तो राम्रो खुसबु छोडेर जनतालाई दिँदैछन् है। उनीहरू जति हिँड्छन् पछाडि त्यति खुसबु आउँछ है।
बालेनको त खुट्टा तान्ने मान्छे धेरै छन् नि अहिले।
यस्तो खुट्टा तान्नेले केही हुँदैन। बालेनको हर्कको देशको सुरक्षा गर्ने र राष्ट्रियका जनता र राष्ट्रिय नीति बोक्ने युवालाई अगर कसैले टच गर्छ भने त्यो इम्पोसिबल कुरा हो, त्यसलाई पोसिबल गर्नु पुग्दैन। र दोस्रो कुरा आज छठ पर्व हो र म के भन्छु भने सम्पूर्ण मेरा प्रधानमन्त्रीज्यू जति संसदमा हुनुहुन्छ तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पुलिस प्रशासनलाई तपाईँले प्रत्येक होटलमा छापा मार्न लाउने, किनभने यहाँ त भोलि रक्तचाप मचिँदैछ, एउटा आतङ्कवादी दुर्गे पर्सै जस्तो आउँदैछ यता। आज ओरिजिनल सनातनीका छाउरा हौँ, यो देशलाई हामी जगाउँछौँ र यो देशमा भएका सम्पूर्ण मठ मन्दिरदेखि लिएर हाम्रा धरहरा हिस्ट्रीदेखि लिएर सम्पूर्ण चिजलाई एकट्ठा राखेर यो देशलाई एक दिन नेपाली तारा बनाउँछौँ। तर अब एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो 7 गते जुन आन्दोलन भन्दैछ, लडाइँ झगडा लफडा, यसमा मानव क्षति हुनु भएन। तपाईँहरूले छापा मार्न थाल्नुपर्छ, कन्ट्रोल गर्न थाल्नुपर्छ। आज भोलिदेखि नै तपाईँहरूले यो कुरा विश्वास गर्नुपर्छ। सरकार पक्षले पनि त्यो दुर्गे पर्से भनेको फटा मान्छे हो, उसको कुरा नगर, ऊ एउटा बिजनेसम्यान मान्छे हो, उसले बिजनेस गर्ने हो, मान्छे उतारे पनि जे गरे पनि बिजनेस गर्ने हो।
तपाईँको मामाले 1 लाख मान्छे उतार्दैछ भने त
भोलि पर्सि ती पछि हिँड्ने जनताले थाहा पाउँछन्। उहाँहरूले भनेको पनि छ, हामी दुर्गे पर्सेको अभियानमा चलेको होइन, हामी अर्कै हो, दुर्गे हाम्रो कोही पनि होइन भनेर भनेको छ। गल्ती गर्यो भने हामी निष्कासन गरिदिन्छौँ पनि भनेको छ। त्यो हिसाबले गर्दा म के भन्छु भने प्रधानमन्त्रीज्यूलाई यो एउटा शान्ति देशमा 62, 63, 52, 51, 47, 7 साल यी हरेक चिजहरूलाई हामीले निम्टिनुपर्छ भने हामीलाई बाँच्न जरुरी छैन। प्रधानमन्त्रीज्यू यो कुरा याद गर्नु, जुन प्रजातन्त्र र गणतन्त्रको दोहोरी अगर चल्छ भने प्रधानमन्त्रीज्यूले खुद जिम्मा लिनुपर्छ। संसदका जति पनि संसदमा 7 सालदेखिका 36 37 जना प्रधानमन्त्री भएका छन्, यी सबले यो बिहोर्नुपर्छ, यिनीहरूले जेल जानुपर्छ, यिनीहरूले यो देश छोडेर भाग्नुपर्छ। किनभने लाखौँ मान्छे मारेर चाहिँ गणतन्त्र, राजा मारेर गणतन्त्र ल्याएको भनेर आज जनताले राजै खोज्छन् भने यो गणतन्त्रले जुन हामीलाई 50 वर्ष पछाडि धकेलेको छ, जति मान्छेहरू मारेको छ, यो कसले बिहोर्छ? अब हामी जागेका छौँ, नेपाली जनता बुझ्ने भएका छौँ, लाटा छैनौँ।
7 गतेको आन्दोलन श्रीलङ्काको जस्तो हुन्छ भन्दैछ,
यो केही हुँदैन। दुर्गे पर्सेलाई जेल हाल्छन्, राज्य छ, कानुन छ, राज्य छ त, त्यत्रो प्रधानमन्त्री छ, गृहमन्त्री छ, आर्मी छ, पुलिस छ, त्यस्तो केही डराएको छैन कोही।
कसले हाल्छ जेल? प्रधानमन्त्रीले डरायो भन्छन् नि। अनि
दुर्गे पर्सेसँग डराउनु किन? राज्यको पैसा खाएर दुनियाँ केस हेर्नु त कति छन्। एउटा म राज्यको मान्छे हो महेश बस्नेत ओलीहरू भने कस्ता कुरा निक्लिँदैछन् दुर्गे पर्सेका, कस्ता कस्ता भिडियोहरू अब आउँदैछन्, भाइरल भइसके, केटी काण्ड अरे के काण्ड, उहाँ दुबईबाट फोन गरेको, लास ल्याएको, 1.5 करोड रुपियाँको लफडा, अब केसै केस छन् उसका। त्यो हिसाबले गर्दाखेरि अब यो यिनैले जन्माका छौडा हुन्। अब ओली उसकै हजुरबाउ हो, प्रचण्डे बाउ हो, हातखुट्टा उनीहरूले लगाइदिएका, यिनीहरूले हातखुट्टा फोल्डिङ गरेर फेरि राखिदिन्छन्, त्यो ठुलो कुरा भएन। अब म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली मेरा दाजुभाइ दिदीबहिनी, अब भनेको कसैले कसैलाई सिकाउने होइन, कसका पछाडि हिँड्ने, को मान्छे ठिक छ को छैन, देशलाई कस्तो मान्छे चाहिएको छ, छिमेकीमा कस्तो चाहिएको छ, वडा अध्यक्ष कस्तो चाहिएको छ, हर्क साम्पाङ, गोपी हमाल, हाम्रो रवि लिङ्गदेन, हाम्रो बालेन शाह जस्ता व्यक्तिलाई हेरेर पनि हामी सिक्नुपर्छ। हामी भनेको जनता हो, जनताको कहिले पनि दिनहरू आएन, राम्रा दिन खेपिनौँ। हामी 51 साल 47 सालदेखि दुःख पायौँ, हाम्रा बाबुबाजेले 7 सालदेखि पाए भने अब हामी यसरी छोड्नेवाला छैनौँ, यहाँ मानव क्षति हुन दिँदैनौँ। र जुन गणतन्त्र ल्याउँदाखेरि जति पनि यी नेपाल राष्ट्रियभित्र भएका चिजहरू हरेक चिजहरू क्षति भएका छन्, ती सम्पूर्ण त यी राज्यमा भएका व्यक्तिले त त्यो जिम्मा हामीलाई दिनुपर्छ, हामीलाई साँचो तालो दिनुपर्छ। देश अब हामीले चलाउने हो। त्यो हिसाबले गर्दाखेरि आज हेर्नु देश चलाउने भनेर बालेनलाई हेर्नु त, बालेन शाहलाई हेर्नु त, त्यही ठाउँमा राष्ट्रपति आयो भने मतलब हुँदैन, मतलब छ त केही छ, मैले त्यो ठाउँमा भनेको।
आएको थियो आज, मान्छे थिएन। राष्ट्रपतिज्यू आउनु भएको छ, राष्ट्रपतिज्यू आउँदा पनि उहाँ आउँदा पनि चहल पहल थिएन।
अनि ल हेर त, ल के अनि भन्नु त ल, राष्ट्रपति हेर्नु देशको, बालेनलाई हेर्नु त्यहाँ।
बालेन आउँदाखेरि हात मिलाउने र हाई गर्नेको लड्यो।
अनि त्यो हिसाबले गर्दा म के भन्छु भने बरु लाटो गङ्गो टेढे लङ्गडे बोइरालाई बरु भोट दिएर जिताएर पठाउँ, हाम्रो कुरा त मान्छ।
के भन्न चाहनु त्यो देख्दा?
राजतन्त्रमा पनि लोकतन्त्र थिएन, गणतन्त्रमा लुटतन्त्र छ, लोकतन्त्र खोजौँ, हाम्रो अधिकार खोजौँ। हाम्रो चाहिँ के गर्ने, 200 रुपियाँ केजी टमाटर खाने, 200 रुपियाँ केजी प्याज खाने, 200 रुपियाँ केजी चिनी खाने, पेट्रोल हेर्नु, खानेकुरा, दाल चामल गहुँ आँटा पिठो मैदा के खानुहुन्छ तपाईँ? तपाईँ जाँड रक्सी जे खानु तपाईँ बर्बाद छ चारैतिर, एउटा रति पैसा छैन, मार्केट फ्याँ परेको छ, व्यापारी डिप्रेसनमा परे, दुर्गे पर्से जस्तो चोर फटा अरबौँ रुपियाँ खाने मान्छेका पछाडि चाहिँ जनता लागेका छन्। मेरा 100वटा घर छन् भन्छ, मेरा सुनका हात्ती छन् भन्छ, मेरो किमजोङ मेरो साथी भन्छ, मोदी मेरो यो बौलाइसक्यो, यसलाई राज्यले गर्छ। त्यही भएर यो हिसाबमा हामी जाँदैछौँ। यो चिज हामी अन्त्य गरेर छोड्छौँ। राज्यका पैसा सबै घिचेर आज रोडमा निक्लिँदैछन्। राजाका पालाका मोठ मन्दिर धन सम्पत्ति कब्जा गरिएका छन्। यहाँका मन्दिरका मूर्तिहरू पास भइएका छन्। हाम्रा देशका हिस्ट्रीहरू विदेशमा पाइन्छन्। हाम्रा देशका जोगीहरू विदेशमा भेटिन्छन्। हाम्रा देशका ठुल्ठुला पत्रकारहरू विदेशमा भेटिन्छन् भने यो देशै बेचिसकिएको छ। चारवटा चारैतिर उत्तर दक्षिण पूर्व पश्चिमले चलाएको देश हो। त्यो हिसाबले गर्दा हामीले आफ्नो अधिकार खोज्नुपर्छ। रोएर हुन्छ कि के गरेर हुन्छ, हामीलाई छिमेकी पनि चाहिन्छ, विश्व पनि चाहिन्छ। तर यिनीहरूले चारैतिर बेचिसके, मिलाउन सक्दैनन्। हामी मिलाउन सक्छौँ। बालेन जस्ता युवाहरू आउनुभएको छ। रविजी पनि ठिक हुनुहुन्छ, रविजीले पनि गर्नुहुँदैछ।
7 गतेको आन्दोलन के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो केही हुँदैन। आज तपाईँको भोलि समाचारमा हेर्नु, दुर्गे पर्सैका 1000 जना पक्रे अरे पुलिसले, थुना थुने अरे भनेर भोलि बिहान तपाईँका ठक्क तरिकाले समाचार तपाईँहरूले दिनुहुन्छ। ढुक्क गरेर बस्नु।